नमस्कार, म सुदर्शन शर्मा। तपाईहरू जहाँ पनि हुनुहुन्छ, तपाईहरूको सुन्दर समयको कामना गर्दै एउटा कविता महाकवि लक्ष्मीप्रसाद देवकोटाको लक्ष्मी कविता सङ्ग्रहबाट तत्कालीन समयको समाजको एउटा प्रथाप्रति अलिकति व्यङ्ग्य र एउटी सुन्दर नारीलाई देख्दा उनको मनमा आएको भाव समेत समेटेर तयार गरिएको यो कविता एक सुन्दरी च्यामिनीप्रति प्रस्तुत गर्दैछु। कविता यसरी अगाडि बढ्छ। स्याबास क्या ढकमक्क फुली दिव्य अपवाद, सङ्गमरमरमा ढलिछौ धन्यवाद। स्याबास क्या ढकमक फुली दिव्य अपवाद, सङ्गमरमरमा ढलिछौ धन्यवाद। वीरताको चरम चुली यो जनानी, कुन कविले गायो फुली यो कहानी एक कुजात रानी। गन्धमलले व्योम सुन्न नरक हुन्न, देखियो यो लौ तिमीमा, मानव किरणले मार्ग पायो नागी तमको घोर सीमा। क्या गिज्यायौ धर्म मन्दिर अन्धबार, यस्तो दिव्य व्यङ्ग्य पाएँ आज मैले एक बार। ढुङ्गा फोर्यो फूल जराले फक्रिन, समाजको यो चट्टान टुक्रदो पक्रिन। अछुतता धोयौ गजबसँग जुग पखाली, जातिकी ए तीर्थ छुन्छ्यौ स्वजन उचाली। ए पुरोहित हो नछोओ पिउरे सुस्त, तिम्रा पाषाण मूर्ति चिरी यी विभूति मुस्किन व्यङ्ग्य मस्त। मानव आत्माको लडाईँ यस्तो जितेको देखिन, लङ्का औ कुरुक्षेत्र फुस्रे कस्तो महायुद्ध मानवात्मा यो नराङ्कुर उत्रिन। हाम्रो यो बदली गगनमा फारी शङ्क, चाँद कमल क्या पीयूष फुल्छ्यौ कृत्रिम कलङ्क। छोइदेऊ छारालाई एक छत्तै, मोहिनी हे किरा झल्लर शास्त्र पारी सब विपत्तै। तिम्रो सुख हो विजय अद्भुत, एक झलकले कुहिरो फार। सुन्दर नै जिउँदो सुधार हो, विश्वधोतक एक जुगार हो, हृदयस्पर्शी युग पुकार। आँखा मिचुन सब गन्धे झारका फूल सेखी झार झार। मोहिनी लेउ कुचो एक सडक बढार, मोहिनी लेउ कुचो एक सडक बढार। मानव जिउँछ नाली जित्छ यति प्रसार, मानव जिउँछ नाली जित्छ यति प्रसार। धन्यवाद। यो कविता लक्ष्मीप्रसाद देवकोटा, महाकवि लक्ष्मीप्रसाद देवकोटाले तत्कालीन समयमा तत्कालीन समयको प्रचलित जाति प्रथा अनुसार च्यामिनी, एकजना च्यामिनीलाई लक्षित गरेर लेख्नुभएको थियो। मेरो विचारमा यो जातलाई सडकको सरसफाइमा प्रयोग गरिने जात थियो र अछुत भनेर छोइँदैन थियो। तर एक अति नै सुन्दरी च्यामिनीको उसको कर्मको सम्मान गर्दै उहाँले लेख्नुभएको यो कविता समाजप्रति व्यङ्ग्य पनि छ र एउटा असाध्यै राम्रो सन्देशसहितको कविता मैले तपाईहरूलाई प्रस्तुत गरेँ। तपाईहरू जहाँ पनि हुनुहुन्छ सही र सचेत ढङ्गले रहनुहोला। तपाईहरूको स्वास्थ्य, सुन्दर स्वास्थ्यको कामना गर्दछु र आफ्नो समयलाई उचित सदुपयोग गर्नुहोला। कविता सुनिदिनु भयो, तपाईहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार।